राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले काठमाडौँ क्षेत्र नम्बर 6 तारकेश्वर वार्ड नम्बर 9 मा रहेको सरकारी जग्गा नेपाली कांग्रेसका नेताले कब्जामा लिएको भोगचलन गर्दै आएको आरोप लगाएपछि नेपाली कांग्रेसका सांसदले आपत्ति जनाएका छन्। सांसद श्रेष्ठले प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा उक्त विषय राखे लगत्तै काठमाडौँ क्षेत्र नम्बर 10 बाट निर्वाचित राजेन्द्र कुमार केसीले आपत्ति जनाएका हुन्। केसीसँगै कांग्रेसका अरू सांसदले पनि उठेर टेबल बजाउँदै आपत्ति जनाएपछि सभामुख देवराज घिमिरेले संसदमा सांसदले राखेको विषय प्रमाणित हुने गरी र जिम्मेवारी पूर्ण ढङ्गले राखिएको संसदले विश्वास गर्न भन्दै वादविवाद नगर्न आग्रह गरे। त्यस क्षेत्रको किता नम्बर 62 र 63 कांग्रेसका नेताले कब्जा लिई भोगचलन गर्दै आएको स्थानीयको गुनासो रहेको रासपा सांसदहरूले बताएका हुन्। यस सम्बन्धमा उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको भनेर उनीहरूले सरकारको ध्यान आकर्षण गराएका थिए। त्यसपछि कांग्रेसकी सचेतक सुशीला थिङ, सांसद राजेन्द्र केसी, राजेन्द्र बजगाई लगायतले आपत्ति जनाएका हुन्। तथ्यहीन आरोप लगाएको भन्दै उनीहरूले रासपाका सांसद दया खनाल र श्रेष्ठको अभिव्यक्ति हटाउन माग गरे। सभामुख घिमिरेले संसदमा राखेको विषय तथ्यमा आधारित हुनुपर्ने बताए। यो विषय तथ्यमा छ वा छैन भन्ने विषयमा स्वयं सांसद जिम्मेवारी हुने बताए। कुरा उठाउने बित्तिकै हटाउने नभए तथ्य नरहेको थाहा लागेपछि हटाउन सकिने उनले बताए। त्यसपछि कांग्रेस सांसदहरू बसे, बैठक अघि बढ्यो। दर्शकवृन्द, यस्तै काठमाडौँ ओर्लेर गरेको पूर्व राजा शाहको स्वागतले नेपालको भविष्यको परिकल्पनामा राजतन्त्रलाई छैन ठाउँ। हजारौं मानिसले काठमाडौँको सडकमा ओर्लेर गरेको पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतले नेपालको वर्तमान राजनीतिक परिदृश्यको एउटा महत्त्वपूर्ण पक्षलाई उजागर गरेको छ। गहिराईमा विश्लेषण गर्दा निश्चित रूपमा नेपालीको राजनीतिक दलहरूको अकर्मण्यता, भ्रष्टाचार र नैतिक गतिविधिहरूको परिमाण स्वरूप यो घटना भएको देखिन्छ। जनता एकपटक राजतन्त्रलाई अस्वीकार गरेर गणतन्त्रमा प्रवेश गरेको भए पनि अहिलेको राजनीतिक अवस्था र नेताहरूको व्यवहारले धेरैलाई निराशा बनाएको छ। नेपालका मुख्य राजनीतिक दलहरूले विगत दुई दशकमा मुलुकलाई स्थिरता दिन र जनताको आवश्यकतालाई सम्बोधन गर्न असफल भएको आरोप छ। गणतन्त्र स्थापना भएपछि नेतृत्वले जनताको आकांक्षा पूरा गर्नुपर्ने थियो, तर निरन्तर असफलता र शक्ति सङ्घर्षले राजनीतिक नेतृत्व कमजोर बनेको छ। विकास योजनाहरू कार्यान्वयन गर्ने र जनताको जीवनस्तर सुधार गर्ने दिशामा अपेक्षा अनुसार काम हुन नसक्दा जनतामा निराशा व्याप्त छ। नेपाली राजनीतिक विगत केही वर्ष यता व्यापक भ्रष्टाचार र अनैतिक कार्यले आक्रान्त छ। सरकारी अधिकारी र नेताहरूले जनताको कल्याणमा भन्दा व्यक्तिगत स्वार्थमा ध्यान दिएर मुलुकको समृद्धिलाई बाधा पुर्याएका छन्। विकासका काममा ढिलाइ, सरकारी स्रोतको दुरुपयोग र पारदर्शिताको अभावले गर्दा जनतामा सरकारप्रति गहिरो अविश्वास पैदा भएको छ। यही भ्रष्टाचारले गर्दा जनतामा राजनीतिक दलप्रति वितृष्णा बढ्दै गएको देखिन्छ। नेपाली जनताले आजको राजनीतिमा देखिएको अस्थिरता र अनैतिकताको विकल्प खोजिरहेका छन्। ज्ञानेन्द्र शाहको स्वागत कुनै पार्टी वा विशेष राजनीतिक उद्देश्य भन्दा पनि जनताको असन्तोषको अभिव्यक्ति हो। केहीले वर्तमान प्रणालीले काम नगरेको र नेताहरूले जनताको समस्यालाई सम्बोधन नगरेको महसुस गरेका छन्। यस्ता परिस्थितिमा उनीहरू आफ्नो विगततर्फ फर्किने र राजतन्त्रलाई नै वैकल्पिक व्यवस्थाको रूपमा हेर्ने मनोवृत्तिमा पुगेका छन्। ज्ञानेन्द्र शाहलाई समर्थन गर्नेहरूको विश्वास छ, राजतन्त्रमा बढी स्थिरता र पारदर्शिता थियो, वर्तमानको तुलनामा कम भ्रष्टाचार र दण्डहीनता थियो। तर के यो सत्य हो त? नेपालको राजतन्त्रलाई लामो समयसम्म मुलुकको राजनीतिक प्रणालीको आधारका रूपमा स्थापित गरियो, तर समय र परिस्थितिको परिवर्तनसँगै राजतन्त्रको प्रभावकारिता र औचित्यप्रति गम्भीर प्रश्नहरू उठ्यो। आजको युगमा जनता नै सम्पूर्ण सत्ताका स्रोत हुन्। त्यसैले राजतन्त्रको अस्तित्व एक अवरोधकका रूपमा देखा पर्यो र नेपालमा गणतन्त्र स्थापना भयो।
त्यसपछि पनि ठूला राजनीतिक, सामाजिक र आर्थिक परिवर्तन भइसकेको छ। नेपालले राजतन्त्र उन्मूलन गर्नुपर्ने केही कारणहरू थिए। निरङ्कुशता र जनताको अधिकार हनन। नेपालको राजतन्त्र विशेष गरी शाह वंशको शासनको सम्बन्ध निरङ्कुशतासँग जोडिएको छ। सयौं वर्षसम्म नेपालमा राजाहरूले देशलाई चलाए, तर यस अवधिमा आम जनताको हक र अधिकारलाई निरन्तर अपेक्षा गरियो। निरङ्कुश शासन प्रणालीले राजाहरूलाई सर्वसत्तावादी बनायो, जसले गर्दा उनीहरूमा जनताप्रति कुनै प्रकारको जवाफदेहिता थिएन। नेपालमा एक समय यस्तो पनि थियो जब राजा, उनको परिवार र केही निकट शाही व्यक्तिहरूको समूहले देशको सबैभन्दा महत्त्वपूर्ण निर्णयहरू एकलौटी रूपमा गर्थे। राजा महेन्द्रद्वारा 2017 सालमा प्रजातान्त्रिक प्रणालीलाई बलपूर्वक हटाएर पञ्चायत लागू गर्नु त्यसको एउटा उदाहरण हो। यस कदमले प्रजातन्त्रको पक्षमा रहेका सबै आवाजहरूलाई दबायो र देशलाई पुनः निरङ्कुशतातर्फ फर्कायो। यस प्रकारका घटनाले जनताको सार्वभौम अधिकारलाई लत्याएर व्यक्तिगत र परिवारगत स्वार्थलाई राष्ट्रभन्दा माथि राखेको स्पष्ट देखिन्छ। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ? के साँच्चै राजा आउँछन् त? के साँच्चै राजा आयो भने राम्रो हुन्छ त? के अब राजतन्त्र फर्किएको हो त? तपाईलाई के लाग्छ? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै यस्तै समाचारका लागि च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला।